ल आजको भिडियोमा चाहिँ हैन हामी हैन पाठ 3 को हैन अभ्यास 3.2 को हैन 4 नम्बरकोबाट गर्नेछौँ हैन। तिमीहरूले यो हैन बुकमा पनि हेर्न सक्छौ। कमा के भनेको छ भन्दाखेरि हैन समीरले रु 30,000 पर्ने एउटा मोबाइल किनेका छन् भनेको छ। त्यसपछि उनलाई घरायसी समस्याले गर्दा 2 वर्ष प्रयोग गरे। उक्त मोबाइल वार्षिक 30% का दरले ह्रासकट्टी गरी बेच्नुपर्ने भयो भने ह्रासकट्टी रकम पत्ता लगाउनुहोस् भनेर अब भन्दाखेरि हामीले के भनेको भन्दाखेरि ह्रासकट्टी रकम पत्ता लगाउनु पर्यो अरे हैन। ह्रासकट्टी रकम पत्ता लगाउनु पर्यो भनेर यो भिटी निकाल भनेको होइन रहेछ हैन, ह्रास भएको रकम चाहिँ निकाल भनेको भयो। अब आर भनेको हामीले 30% भइहाल्यो, टी भनेको होइन 2 वर्ष भइहाल्यो। अनि एउटा मोबाइल किनेको छ भन्दाखेरि यो सुरुको होइन मूल्य कति भन्दाखेरि 30,000 भनेर अब लेखौँ ल होइन। अब यो 4 नम्बरको होइन, ल 4 नम्बरको कमा तिमीले होइन आउँछ भने गर्दा पनि हुन्छ होइन। अगाडि यो ह्रास भएको रकम भनेर अगाडिको होइन प्रश्न होइन 2 नम्बरमा होइन हो कि कतिमा गरेको थियौँ हामीले होइन, त्यो हेरेर पनि गर्न सक्छौँ होइन। ल अब त्यही भएर अब म यहाँ एउटा मोबाइल किनेको छ भन्दाखेरि होइन अब यो सुरुको होइन मूल्य भन्दा होइन अथवा मोबाइल होइन किनेको मूल्य कति 30,000 भनेर लेखेँ। यहाँ चाहिँ अब के भन्दाखेरि अब हामीले यहाँ होइन मोबाइल होइन मोबाइल किनेको मूल्य अथवा सुरुको मूल्य भनेर लेख होइन, सुरुको मूल्य होइन सुरुको मूल्य चाहिँ भनेर हामीले थाहा नै छैन। भी जिरो मोबाइलको चाहिँ लेख्न बिर्सेन, मोबाइलको सुरुको मूल्य भी जिरो बराबर यसरी होइन सङ्केत गर्नु पऱ्यो। कति छ भन्दाखेरि यसरी रु 30,000 यसरी लेख होइन, 30,000 छ। अब 2 वर्ष प्रयोग गरी भनेपछि होइन अब 2 वर्ष प्रयोग गऱ्यो भन्दाखेरि समय होइन टी बराबर कति अरे 2 वर्ष यसरी लेख होइन। भनेपछि 30% दरले ह्रासकट्टी भनेको, ह्रासकट्टी भन्ने बित्तिकै हामीले ह्रास दर भनेको छैन, हामीले पढिसकेको छौँ होइन ह्रास दर भनेर होइन आर बराबर कति छ भन्दाखेरि 30% छ होइन। त्यसपछि ह्रास दरले कति गरी बेच्नुपर्ने भयो भने होइन 2 वर्षपछि कति होला भनेको भए चाहिँ त्यो भेटी हुन्थ्यो। अब ह्रास कति रकम पत्ता लगा भन्दाखेरि के अरे ह्रास रकम अथवा होइन ह्रास भएको रकम भनेर होइन मैले ह्रास रकम लेखेँ, कति चाहिँ घटेछ भनेर होइन भी गरेर अनि डिप्रिसिएसन भनेर भनिन्छ भने भिडी भनेर अनि बराबर वाट यसरी लेखिन्छ। ह्रास रकम बराबर वाट लेख्दा पनि भइहाल्यो होइन। अब हामीलाई थाहा छ यसको सूत्र डाइरेक्ट गर्दा पनि हुन्छ भनेर हामीलाई होइन। अब हामीलाई थाहा छ भनेर नत्र भने सूत्र अब छैन भने रट्नु पऱ्यो होइन। हामीलाई थाहा छ भनेर मैले लेखेन, हामीलाई थाहा छ अथवा सूत्र अनुसार भनेर लेख होइन। ह्रास रकम हामीलाई थाहा छ होइन, ह्रास रकम अथवा ह्रास भएको रकम कति रहेछ भन्दाखेरि भिडी यसरी सङ्केत, यो सङ्केत गर्न पनि जानिरहनुपर्छ है। त्यस्तै भी जिरो जानिरहेको छ भने यो पनि जानिरहँदा के हुँदैन, अब आएन भने त ह्रास रकम बराबर लेख्नु पऱ्यो होइन। डाइरेक्ट सूत्र हामीलाई थाहा छैन, भी जिरो अनि के अरे बिग ब्राकेट अनि 1 हुन्छ यहाँ चाहिँ होइन, माइनस अनि के गरिन्छ भने 1 माइनस are का मुनि 100 गरेर पावर टी गरेर यसरी गरिन्छ। यो अगाडिको भिडियोमा हामीले यो ह्रास रकम भएको मजाले छलफल गरेको छ होइन, त्यहाँ भएको कारणले गर्दाखेरि मैले यहाँ होइन केही भनिनँ होइन। सिधै मैले सूत्र लगाउँछु होइन। सूत्र लगाइसकेर अब म टक्क यसको मानहरू राख्छु नि। भी जिरो भनेको कति छ 30,000 छ होइन। त्यसपछि होइन 1 माइनस गरेर अनि 1 अनि माइनस are भनेको कति भन्दाखेरि 30 का मुनि 100 छ, टी भनेको कति 2 छ होइन। यसरी गरेँ। अब यसपछि हामीलाई यो आइहाल्छ होइन, यसलाई सार्नु पऱ्यो होइन 30,000। अब त्यसपछि 1 माइनस अब यसलाई पुरै गरेर गरौँ ल कति हुन्छ, जस्तै 1 माइनस होइन सबै क्यालकुलेटर गरिहाल्छ 30 का होइन मुनि 100 गर्ने कति आयो 0.7 आयो। अनि यसको स्क्वायर गरौँ होइन, 0.7 को स्क्वायर गरेर कति आयो 0.49 आयो। त्यसपछि 0 पोइन्ट यति गर्दा क्यालकुलेटरमा गर्दाखेरि 0.49 आएपछि होइन अब यो एकमा यो घटाइदिउँ, माइनस 1 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 0.51 भयो। यो एक अगाडि हुँदाखेरि होइन यो घटाउँदा कति भयो अरे 30,000, यो एक ठुलो छ त्यही भएर एकमा यो घटाउँदा कति अरे 0.51 हो। यो हामीले क्यालकुलेटरमा गर्दा आइहाल्छ होइन, क्यालकुलेटरमा गरेर भइहाल्छ। अब यसमा गुणन गरौँ त कति अरे 3000 लेखेको छैन 30,000 हो होइन। 30,000 यसरी लेख्दाखेरि पनि मजाले लेख्नु पऱ्यो होइन।
छुट्छ अरे होइन, भरे 0.51 गरेर कति हुन्छ 15,000 कति आयो 300 आयो। कति 15,000 कति अरे 300 आयो। अब हामीले के थाहा पायो भन्दाखेरि हेर, के थाहा पायो भन्दाखेरि समीले 30,000 पर्ने एउटा मोबाइल किनेको रहेछ होइन। सुरुको मूल्य कति रहेछ भन्दा मोबाइलको सुरुको मूल्य 30,000 रहेछ। अनि उनलाई घरायसी समस्याले गर्दा 2 वर्ष प्रयोग गरिसकेपछि के अरे 30% दरले के अरे ह्रास कटी गरी चाहिँ बेच्नु पर्यो भने अनि कति भएछ 30,000मा कति चाहिँ ह्रास भएछ भने त 15,300 चाहिँ ह्रास भएछ अरे भनेर भन्नु पर्यो। अब उसले खास बेच्नुपर्ने चाहिँ कति हो 30,000मा चाहिँ कति अरे यति ह्रास भएछ अरे। खास उसले बेच्दाखेरि कति हुन्छ भन्दाखेरि 30,000 होइन, 30,000 यहाँ यो निकाल त भनेको छैन होइन, त्यही पनि होइन 30,000 माइनस 15,300 यसरी ह्रास भयो निकालिसकेपछि होइन खास उसले कति आमामा 14,700मा बेच्नुपर्ने रहेछ त। हेर 30,000मा किनेको 2 वर्षपछि त हेर होइन घटेर त कति हो भने 14,700मा पो घट्नु बेच्नुपर्ने रहेछ त भनेर पो बुझ्यो त हामीले होइन। अनि हामीले के भनेको थियौँ होइन, कतिमा बेच्नुपर्ने रहेछ भनेर निकालेको छैन, त्यो यति गरेपछि हाम्रो एन्सर भइहाल्यो। तर ह्रास रकम निकाल्दाखेरि हामीले के गरिन्छ भन्दाखेरि भिटी निकालेर गर्दा पनि हुन्छ भनेको थियौँ नि हामीले होइन। जस्तै मानिलिउँ 2 वर्षपछिको मूल्य कति भनेर हामीले के अरे यो नगरेर के गरिन्छ अरे यो नगरेर भिटी निकालेर गरिन्छ होइन। अनि भन्दाखेरि भिटी निकाल्ने सूत्र भन्दाखेरि हामी भी जिरो होइन 1 माइनस आरका मुनि 100 गरेर टी यो गरेर गरिन्छ नि होइन, यसरी गर्दा पनि हुन्छ। भन्दाखेरि यहाँ कति हुन्छ, यहाँ 30,000 यसरी राख्नु पऱ्यो। अनि कति अरे 1 माइनस are भनेको 30का मुनि 100 अनि 2 गर्दाखेरि होइन 30,000 गर्नु पऱ्यो होइन। यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि यो गर्दाखेरि यहाँ कति आएको थियो 0.49 हो होइन, यहाँ 0.49 आउँछ होइन, क्यालकुलेटर गर्दा भइहाल्यो होइन। 30,000 र 0.49 गर्दाखेरि यति नै आउँछ 14,700। न त हेरौँ 30,000 होइन इन्टु 0.49 गर्दा कति आयो 14,700 आयो, 14,700। यसरी गर्नु पनि सकिन्छ होइन। यो अब ह्रास रकम निकाल्नको लागि यो सूत्र आएन भने पनि के अरे यो 2 वर्षपछिको होइन मूल्य भनेर त यो निकाल्न आइहाल्छ नि होइन 14,700। अब कतिमा बेच्दो रहेछ यतिमा बेच्दो रहेछ होइन ह्रास भएर। अब ह्रास रकम चाहिँ कति हुन्छ भन्दाखेरि ह्रास रकम भन्दाखेरि सुरुको मूल्य कति हो भने त भी जिरो होइन, त्यसपछि घटेर चाहिँ कति बेच्नु पऱ्यो 14,700 भनेर होइन। सुरुको मूल्य कति 30,000 थियो होइन, अनि कतिमा बेच्यो त भन्दाखेरि 14,700मा। उसलाई कति उ त भयो त, कति रकम चाहिँ ह्रास भएको रहेछ भन्दा 30,000मा 14,700 घटाउँदा कति हुन्छ 15,300 गर्ने होइन भइहाल्छ। यसो गर्दा नि चाहिँ यहाँ 15,300 आयो, यहाँ पनि के अरे यसरी गरिसकेर आइसकेपछि होइन 15,300 आयो। अब सजिलो हुन्छ भनेर तिमीहरूले होइन यो सूत्र लगाऊ भइहाल्यो। सिर्फ यहाँ 1 माइनस छ होइन, अगाडिकोमा चाहिँ हामीले -1 यता लेखिन्थ्यो होइन, तर यहाँ चाहिँ 1 माइनस गरेर गरिन्छ। यो कसरी हुन्छ भनेर त होइन यसबाट नै यसरी गएको भनेर हामीलाई थाहा छ होइन, थाहा पाउनु पऱ्यो। मैले अगाडि नै भनेको थिएँ होइन, जस्तै होइन चक्र ब्याज निकाल्नको लागि के हुन्छ भनेको थिएँ, चक्र मिश्रधन माइनस के भन त मूलधन पी प्रिन्सिपल भनेको थियो किन होइन। चक्र ब्याज निकाल्न लागि चक्र मिश्रधन एकमुष्ट रकम माइनस सामा भनेको थिएँ होइन। अनि ह्रास रकम निकाल्नको लागि के भयो भने त ठुलो यो माइनस यो गरेपछि गरिन्थ्यो। अनि हामीले के अरे होइन जनसङ्ख्या वृद्धिमा होइन निकाल्दाखेरि के हुन्छ भन्दाखेरि पिटी ठुलो हुन्छ होइन, पिटी होइन टी वर्षपछिको जनसङ्ख्या माइनस होइन सुरुको जनसङ्ख्या, यसरी गरेको थियौँ। अनि यही सूत्रबाट नै के हुन्छ भन्दाखेरि चक्र ब्याजको सूत्र आएको भनेर हामीलाई थाहा छ। जस्तै सिए भनेको के भन्दाखेरि हामीलाई थाहा छैन, सी भनेको पी होइन 1 प्लस के अरे आरका मुनि होइन 100 पावर टी होइन, यस्तो हो क्या भने त। अनि यो के भने त यो माइनसको पी हो। चक्र मिश्रधनको सूत्र भनेको सिआई बराबर के भने त सिए भनेको के हो यति हो कि हामीलाई थाहा छ नि यति सूत्र। सिएको ठाउँमा पी 1 प्लस आरका मुनि 100 पावर टी, यो पहिलेको सम्झ्यौँ है, अब बिर्सेको पनि सकिन्छ होइन, पढ्दै गएपछि होइन। यति हो चक्र मिश्रधनको सूत्र यो हो।
अनि सावा भनेको सावा हो भयो। अनि यसमा कमन तान्दा के हुन्छ? पिपी कमन आउँछ हैन। अनि बाँकी रहेपछि के हुन्छ? यो रहन्छ रहँदैन त 1 प्लस are का मुनि 100 हैन पावर टी अनि माइनस यो पी यता कमन आएपछि केही रहेन भने 1 हुन्छ। त्यसले योबाट नै अनि चक्रव्याजको सूत्र अनि एकमुष्ट रूपमा यसरी बनेको क्या नि सूत्र, खास चक्रव्याजको सूत्र होइन यो पी अनि यसरी गरेर यसरी, अनि यो पनि त्यसरी बनेको हुन्छ, यो पनि त्यसरी बनेको। भी जिरो भनेको होइन भी जिरो हुन्छ होइन, अनि भिटी भनेको होइन यहाँ हामीले यो राख्छौँ अनि कमन आउँछ होइन, अनि यहाँ बाँकी रहन्छ 1 भनेर यसरी यो उब्रिन्छ भनेर होइन। अगाडिको भिडियोमा नै हामीले यसरी छलफल गरेको त्यसमा हेर्नु है, चक्रव्याज भने यो भइहाल्यो होइन। ल अब हामीले यसरी गर्दा पनि भइहाल्छ भनेर यो भइहाल्यो। अब हेर 4 को क गऱ्यौँ होइन, अब ख को हेरौँ। अब ख को त म अलिकति भनिदिइहाल्छु, नत्र अनि तिमीहरूले गर्दा पनि भइहाल्यो होइन। अब हेरौँ ख को, अब हेर तिमीहरूले बुकमा पनि हेर्न सक्छौ, नत्र नभए यसलाई होइन स्क्रिनसट गरेर होइन हेर। अब हेर अनलाइन होइन 4 को ख हेर, अनलाइन कक्षा सञ्चालनका लागि ल्यापटपबाट सजिलो हुने भएकाले यसरी जे यसरी होइन भने पनि होइन, तर अब हेर रु 96,000मा एक गणित शिक्षकले नयाँ ल्यापटप किन्नुभयो, यो चाहिँ जान्नु पर्यो। यो के भन्दाखेरि किन्नुभयो भनेपछि होइन किनेको त सुरुको मूल्य हुन्छ, अनि हरेक वर्ष यसको मूल्य 15% ह्रास आउँछ अरे, ह्रास भएको हामीले थाहा पायौँ। 3 वर्ष पुरो गरेपछि उहाँले यसलाई बेच्दा कति रकम ह्रास भयो, ह्रास भएको रकम यो त अहिले भर्खर गरेको छैन, त्यही तरिकाले गर्ने। ल त्यही पनि म हेरेँ यसलाई किनेको मूल्य भन्दाखेरि यसलाई के अरे ल्यापटपको सुरुको मूल्य भनेर के लेख्नु पर्यो भने त यसलाई भी जिरो बराबर कति लेख्नु पर्यो भने त रुपिस होइन 96,000 यसरी लेख्नु पर्यो होइन। अनि त्यसपछि यो ह्रास दर भनेर मैले यसरी गरेँ होइन, यो चाहिँ तिमीले गर्ने होइन। ह्रास दर समय टी बराबर कति छ 3 वर्ष छैन 3 इयर्स छ। त्यसपछि होइन ह्रास कति रकम ह्रास भयो भनेर 3 वर्ष पुरो गरेपछि उहाँले यसलाई कतिमा बेच्नुभयो भनेको चाहिँ के हुन्थ्यो भेटी हुन्थ्यो, याद गर्नु पर्यो होइन। हामीले कहिले भन्दाखेरि कति रकम ह्रास भयो भन्ने बित्तिकै हामीले के थाहा पाउनु पर्यो भी तर डी डिप्रिसिएसन भएको हामीले थाहा पाउनु पर्यो। अब यसको सूत्र डाइरेक्ट लाउँदा के हुन्छ हामीलाई होइन विनो भनेर होइन विनो भनेर यसरी लेख्नु पर्यो। अनि हामीलाई के थाहा छ भन्दाखेरि भिडीको सूत्र हामीलाई थाहा छ डाइरेक्ट पी अनि के हुन्छ होइन 1 माइनस होइन 1 माइनस are का मुनि होइन 100 पावर टी यसरी गरेर होइन आइहाल्छ होइन। यसरी जानेछ भने अब हेरौँ यसको पछाडि होइन बुकमा चाहिँ कति एन्सर छ म त्यो लेखिदिइरहन्छु होइन, यो चाहिँ आफै गरेर निकाल होइन। पछाडिको एन्सरमा चाहिँ होइन खको एन्सर चाहिँ के छ भनेर बुकमा चाहिँ अब होइन कति निकाल्छ तिमीहरूले होइन आफै थाहा पाइहाल्छौ होइन। 37,044 रहेछ है, 37044 यो रहेछ ल। यसरी गरेर होइन आफूले प्र्याक्टिस गर्दाखेरि थाहा हुन्छ होइन कसरी निकालिन्छ यो टीलाई के गरिन्छ यो के गरिन्छ होइन, पहिले के गरिन्छ यो स्मल ब्राकेटको गरिन्छ अनि फेरि अनि यो गरिसकेपछि अनि फेरि यसलाई के अरे किपले गरिन्छ अनि घटाइन्छ अनि लास्टमा मात्रै होइन मल्टिप्लाई गरिन्छ, यति आउँदो रहेछ। ल ल ठिकै छ, तिमीहरूले कति छ। अब हेरौँ अब म 5 को होइन ल 5 को अब हेर तिमीहरूले बुकमा पनि हेर्न सक्छौ होइन 5 को हेर यो चाहिँ तिमीहरूले जिम्मा दिएँ ल, यो सजिलो छ त्यही भएर यो चाहिँ तिमीहरूले गर्ने प्र्याक्टिस पनि गर्नु पऱ्यो होइन। अब आउँछ भने त होइन नगर्दा पनि हुन्छ होइन, आएन भने चाहिँ आफूले प्र्याक्टिस गर्नु पऱ्यो। अब हेर 5 को छ हेर 5 को तिमीहरूले होइन यो बुकमा पनि हेर्न सक्छौ होइन। अब म हेर्छु के भनेर लेखेछ 5 को क, 5 को क ल 5 को कमा के भनेछ तिमीहरूले बुकमा पनि हेर्न सक्छौ। अब हेरौँ मजाले पढ्नुपर्छ, क्वेसन बुझ्नुपर्छ अनि मात्रै हेर। 3 वर्ष पहिले, ए 3 वर्ष पहिले भन्दाखेरि रु के अरे 12,50,000मा किनेको 4 रोपनी, 4 रोपनीको भन्दैछ यहाँ होइन, 4 रोपनी चाहिँ होइन 12,50,000मा किनेको होइन पहाडको जग्गा अहिले चाहिँ बिक्री गर्दा कति अरे प्रति रोपनी रु 1,60,000मा मात्र बेचबिखन गर्न सकिन्छ। उक्त जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतका दरले ह्रास भयो भनेर भनेको छ होइन।
ह्रास भयो पत्ता लगाउनुहोस् भनेछ। अब ह्रास भयो भने बित्तिकै हामीले थाहा पाउनु पर्यो यो सुरुको मूल्यभन्दा यो चाहिँ के अरे कम्ती हुन्छ भन्दाखेरि थाहा पाउनु पर्यो। वृद्धि भन्दाखेरि हामीलाई के हुन्छ, सुरुको मूल्यभन्दा पछिको मूल्य चाहिँ बढेको हुन्छ भनेर हामीलाई थाहा नै पाइहालिन्छ नि होइन। यसो सामान्य रूपमा यसो विचार गर्दा पनि होइन थाहा पाइहालिन्छ नि। अब यहाँ हेर, तर हेर 4 रोपनीको यति भनेको छैन। अब हामीले के अरे 1 रोपनीको यति दिन्छ। अब यो र यो सँगै राखेर गर्दाखेरि हुँदैन है। यो 4 रोपनी भनेपछि यसलाई पनि 4 रोपनी मिलाउनु पऱ्यो नि। यो 1 रोपनी भनेको भए पो होइन ठ्याक्कै मिल्थ्यो त। अब यो चाहिँ भन्छ 4 रोपनी, यो भन्छ प्रति रोपनी भनेको त के हो, 1 रोपनी भने हुन्छ नि होइन। अब हेरेमा के गर्नुपर्छ भन्दा थाहा पाइहाल्छ। अब हेर 4 रोपनी लेख्छु ल म यहाँ, अथवा दिएको के रहेछ अरे ल, यसलाई मैले 4 रोपनी होइन, 4 रोपनी होइन, 4 रोपनी पहाडको जग्गाको होइन सुरुको मूल्य भनेर लेखिदिउँ होइन। सुरुको मूल्य किन भी जिरो भनेर हामीलाई थाहा छैन। भी जिरो बराबर कति रु 12,50,000 दिएको त टिप्नु पऱ्यो नि होइन मजाले होइन। क्वेसन पनि अलिअलि बुझ्यो। अब हेर समय 3 वर्ष भनेर लेखिराख्नु होइन। समय टी बराबर कति अरे 3 वर्ष भनेर थाहा पायो। अब हेर प्रति रोपनी जग्गाको मूल्य चाहिँ कति रहेछ भन्दाखेरि यो प्रति रोपनी भनेको के अरे 1 रोपनी होइन, 1 रोपनी जग्गाको मूल्य चाहिँ कति रहेछ अरे जग्गाको होइन पछिको मूल्य चाहिँ कति हुँदो रहेछ 3 वर्ष पछिको होइन। ल 3 वर्षपछि होइन, ल 3 वर्षपछि होइन 1 रोपनी जग्गाको मूल्य चाहिँ कति रहेछ भन्दाखेरि रु 1,60,000 रहेछ अरे। यो भिटी हो त, हामीले भिटी भनेर होइन यो 1,60,000 यो सँगै राखेर गऱ्यो भने मिल्दैन। 3 वर्षपछि 1 रोपनी जग्गाको मूल्य अथवा प्रति रोपनी होइन 1 रोपनी भनेर भयो होइन, यहाँ 1 लेख्दैन अथवा प्रति, ल प्रति रोपनी भनेर लेखेँ ल होइन। मैले यहाँ प्रति होइन रोपनी जग्गाको मूल्य 3 वर्षपछि प्रति रोपनी जग्गाको मूल्य यति हुन्छ। तर हामीलाई होइन 3 वर्षपछि अब 1 रोपनीको 4 रोपनीको हिसाब गरिरहँदाखेरि अब हामीले पनि के 4 रोपनी मिलाउनु परेन त होइन। त्यो के लेख्नु पर्यो 4 होइन ल रोपनी यसरी लेखेन जग्गाको मूल्य होइन के अरे भिटी लेख्नु पर्यो होइन। यसलाई जग्गाको मूल्य भनेर यसरी लेख ल होइन। जग्गाको होइन मूल्य भिटी बराबर चाहिँ कति हुने भयो? यो त सामान्य रूपमा हामीले होइन याद गर्दा पनि थाहा पाउनुपर्छ है। अब हेर 1 रोपनीको यति हुन्छ भनेपछि होइन बेच्दाखेरि 4 रोपनी हुँदाखेरि यससँग गुणन गर्नु पर्यो। एउटा डटको मूल्य यति हुन्छ भन्दा एउटा डटको मूल्य यति हुन्छ भने 4वटा डटको मूल्य यहीसँग गुणन गर्नुपर्ने होइन। 1,60,000 होइन इन्टु 4 गर्दाखेरि कति 16 चौको 64 भन्दाखेरि रु कति हुँदो रहेछ 16 चौको 64 हो नि, 6,40,000 हुँदो रहेछ। घटिहाल्यो नि, 4 रोपनी जग्गा यतिमा थियो, अहिले चाहिँ कति अरे 6,40,000 चाहिँ घटेछ अरे। अब पहाडको जग्गा त घटेछ अरे होइन। होइन मान्छे प्रायः होइन सहरतिर होइन अलिक विकास भएको ठाउँतिर होइन मान्छे बसेसरै गर्छन् होइन, त्यसले अलिकति घट्दो रहेछ भनेर होइन यहाँ हामीले थाहा पाइयो होइन। 12,50,000मा होइन यति घट्यो। अब यो राखेर चाहिँ गर्न मिल्छ, तर के पत्ता लगा भन्ने छ। अब भी जिरो पनि दिएको छ, टी दिएको छ, भिटी होइन दिएको छ होइन, पक्कै आर त होला नि होइन, ह्रास दर त होला नि। कतिले ह्रास भयो भन्दाखेरि भी जिरोमा यो मानमा यो घटाइदिँदा होइन ह्रास रकम पनि आइहाल्छ नि होइन। यहाँ चाहिँ के छ ह्रास रकम भनेको छ कि ह्रास दर छ? ए ह्रास दर भनेको त के हो हाम्रो आर, ह्रास दर होइन आर बराबर वाट हो। ह्रास रकम त होइन डाइरेक्ट यसबाट यो घटाउँदा भइहाल्थ्यो। ह्रास दर भनेपछि त होइन ए कति प्रतिशतका दरले ह्रास भयो भनेर कति प्रतिशत भन्ने बित्तिकै हामीले होइन आर भनेर थाहा पाइहालिन्छ होइन। ल अब यो हिसाब हेरौँ है। अब हामीले आरको बारेमा त अगाडिदेखि नै पढिरहेको छौँ होइन, वृद्धि दरमा पनि होइन, अनि के अरे चक्र ब्याजमा पनि हामीले पढेको थियौँ नि होइन। अब हामीलाई थाहा छ भनेर लेखौँ ल होइन। नेपालीले लेख्दा चाहिँ हामीलाई थाहा छ अथवा सूत्रअनुसार लेख्छन् होइन, इङ्ग्लिसबाट we know अथवा we have होइन भनेर लेख्छन् होइन। हामीलाई थाहा छ भनेर लेख्यो। अब हामीलाई थाहा छ त थाहा छ नि। अब आर निकाल्दाखेरि पनि सूत्र त यही त लाउनुपर्छ नि होइन, भिटी भनेर हामीलाई थाहा छ ल, भिटी होइन लगाए भी जिरो अनि 1 माइनस गर्नुपर्छ आरको मुनि 100 गरेर पावर टी। अब यतिवटा गरेपछि त आउनुपर्छ है हिसाब होइन, जान्नेले त आइहाल्छ होइन, नजान्नेले पनि सिक्दैछौँ। भिटी भनेर यो मिलाएको चाहिँ याद गर्नु पऱ्यो। अब यहाँ हेर 3 वर्षपछि कति अरे 1 रोपनी जग्गाको मूल्य 1,60,000 गरेर मिल्दै आएको थियो होइन। कि अब यो पनि अब 1 रोपनीमा मिलाउनु पऱ्यो होइन, 1 रोपनी भएको अब होइन कि 1 रोपनी मिलाउनु पऱ्यो, यो 1 रोपनी हुन्छ, यो चाहिँ 4 रोपनी मिल्दै मिल्दैन नि। यसलाई पनि अब 1 रोपनी भनिसकेपछि त होइन 4 रोपनीमा लाँदा सकिहाल्यो नि, यति लगिदिइहाल होइन भइहाल्यो। 6,40,000 अब चाहिँ मिल्यो होइन, 4 4 रोपनीको भयो नि होइन, 6,40,000 भयो, अब 12,50,000 भयो होइन। त्यसपछि 1 माइनस are भनेको थाहा छैन, आर कम 100, यहाँ कति छ 3 छ। यो यस्तो हिसाबमा आर गर्दाखेरि के याद गर्नुपर्छ भनेर होइन, अब समय टी निकाल्दाखेरि पनि होइन हामी यो र यो त उस्तै हो, यो त यता आउँदाखेरि हामीलाई थाहा नै छैन। ल 6,40,000 होइन 12,50,000 यसरी भागा हुन्छ भनेर हामीलाई होइन थाहा नै छैन। भनेपछि यो यता भागामा आएपछि होइन यहाँ छ नि यतापट्टि भागामा राख्ने अनि यसलाई चाहिँ सार्ने 1 माइनस आरका मुनि 100 पावर टी। अब यसो गरौँ भाग गर्ने, यो त क्यालकुलेटरले गर्ने हो नि। अब हामी त होइन क्यालकुलेटरले गर्छौँ भने तिमीहरू पनि क्यालकुलेटरमा गर्नु पऱ्यो होइन। 6,40,000 भाग 12,50,000, 12,50,000 गर्दा कति आयो 0 पोइन्ट होइन 512 आयो। 6,40,000मा होइन भाग गर्दा 0.512 आयो। ल कति आयो अरे 0.512 आयो अरे बराबर अब के गर्ने 1 माइनस आरका मुनि 100 अनि यहाँ किप छ। अब के गर्ने भने त अब यो 3 हटाउँदाखेरि यहाँ के गर्नुपर्छ भन्दाखेरि यसरी गर्नुपर्छ भनेर हामीले थाहा छैन, यसरी गर्ने होइन, यहाँ यसरी राख्नुपर्छ होइन, रुट यसरी किप यसरी राख्नु पऱ्यो होइन, रुट 3 भनेर यसरी राख्नु पऱ्यो अनि 0.512 भनेर राख्नु पऱ्यो। स्क्वायरै थियो भने के गर्नु थियो भन्दाखेरि स्क्वायर थियो भने रुट मात्रै थियो, यहाँ 3 हुँदाखेरि यसरी राख्नु पऱ्यो होइन, यदि यहाँ 4 हुँदाखेरि यसरी राख्नु पऱ्यो होइन, स्क्वायर थियो भने होइन यसरी राखेर अनि अङ्क राख्नुपर्छ भने त, नत्र अरू बेला होइन यसलाई पनि होइन किपमा कुन अङ्कले हुन्छ त्यसलाई ट्राई गरेँ होइन, यसरी किपमा गरेर पनि गरेको थियौँ होइन। अब यसलाई भरे थाहा पाइहाल्नुहुन्छ होइन। ल 1 माइनस आरका मुनि 100, अब चाहिँ यो किप हटाउनु मिल्छ यहाँ राख्ने बित्तिकै होइन, त्यही भएर अब यो मैले हटाइदिएँ होइन, बुझ्यो न त। अब यो ब्राकेट राख्दा त हुन्छ तर 3 चाहिँ लेख्नु हुँदैन होइन। यो अब हटाएपछि अब होइन यति हटाउने राखेको लागि नि यो राखेँ। अब यसलाई तानौँ ल कति हुन्छ। अब कसरी गरिन्छ भन्दाखेरि पहिले के अरे 3 थिच्ने, अनि 3 थिच्यो भने यहाँ हुन्छ भनेर थाहा छ, यहाँ आएर यो माथिको होइन हुनको लागि के अरे सिफ्ट थिच्ने, थिच्यो यस आयो होइन, यस आएपछि अनि कति अरे ए यसरी आयो हो। अब भनेपछि कति लेख्ने 0.512 कति आएछ भन्दाखेरि 0.8 आएछ। कति आएछ ल हामीले थाहा पायौँ भने त कति 0.8 आएछ। यसरी थाहा पाउनु पऱ्यो होइन। हो अब यति आएपछि कति आयो भने त यहाँ 0.8 आयो बराबर। अब यसलाई सारौँ 1 माइनस आरका मुनि 100 गर्नुभयो। नत्र हामीले यो यसो नगर्दाखेरि पनि होइन, अब हामीले के गर्ने चेक गर्दाखेरि होइन, जस्तै यहाँ कति आउँदो रहेछ 0.8 आयो होइन, क्यालकुलेटरमा गर्दाखेरि यसरी आएको होइन, यो चाहिँ रफमा है, यसो गरेर 0.512 गरेर यसलाई गर्दा क्यालकुलेटरमा राख्दा कति 0.8 आयो। अनि यहाँ लेख्दाखेरि के गर्ने कतिपटक मैले भने यसो गर्दाखेरि होइन, यो चेक गर्दाखेरि यो गर्ने 0.512 को साटो अनि के गर्नु पर्यो भने त हामीले अब यहाँ गर्दा यसो गर्दा मिल्छ है। 0.512मा अब यो स्टेपबाट यता गएको होइन, योबाट यो नगरिकन योबाट के गर्दाखेरि यो क्यालकुलेटरमा चेक गर्दाखेरि यति आयो, यो तान्दाखेरि भन्दाखेरि 0.8को यसरी किप गर्दाखेरि चाहिँ यति आउँदो रहेछ होइन। ए 0.512 भनेको 0.8को किप भन्ने हुन्छ अनि बराबर हेर है, बराबर अनि के गर्ने यो लेख्नु पर्यो 1 माइनस होइन, यहाँ चाहिँ के अरे आर कमनी 100 पावर किप, यहाँ चाहिँ किप किप हुनुपर्छ। यहाँ किप हुनको लागि होइन, यहाँ पनि किप बनाएको छ तर 0.8को चाहिँ यतिले हुँदो रहेछ भनेर थाहा पाइयो। तर कसरी थाहा पाइयो 0.8 भनेर, यो चाहिँ क्यालकुलेटरमा राख्दाखेरि थाहा पाइयो।
नत्र भने हेर त, 0.8 इन्टु 0.8 इन्टु 0.8 तिनपल्ट गरौँ त 0.512 आयो। हो, 0.8 के भनेको यति हुँदैछ। अब यसमा चाहिँ अब यो भयो होइन, अनि यसलाई चाहिँ यस्तै राखियो जस्तो, अनि यो र यो अनि पावर पावर काटिन्छ भनेपछि होइन, उड्छ भनेपछि 0.8 रह्यो बराबर 1 माइनस are कम्नी 100 भयो। यो 3 3 उडाइदिने होइन, सोझो हिसाबमा यो अनि यो बाँकी रह्यो, यो र यो बाँकी रह्यो। यहाँ पनि हेर न, यो र यो बाँकी रह्यो। अब यो मात्रै नगर्ने, यसको ठाउँमा चाहिँ के अरे यो गर्न पनि पाइन्छ, अनि लास्टमा आउने भनेको त रिजल्ट त यही त हो नि। अब यो रिजल्ट आएपछि अब यहाँ यो एउटै त हो नि। अब हेर के गर्ने भन्छ, यहाँबाट पनि आएन भने चाहिँ फेरि बर्बाद हुन्छ। 0 पोइन्ट ए यो माइनस are छ नि, आर भएकोलाई यता ल्याइदिउँ न, अथवा यसलाई यता ल्याउँदा पनि हुन्छ होइन, 0.8लाई यता ल्याउँदा पनि हुन्छ होइन, एकलाई यता ल्याउँदा पनि हुन्छ, नत्र भने माइनस भएकोलाई होइन यता ल्याइदिउँ न होइन, माइनस are कम्ने 100 भयो। यो माइनसलाई यता आउँदा प्लसको आर कम्ने 100 भयो, एक ठुलो छ त्यो यो सानो यतापट्टि ल्याइदिउँ न, ठुलोपट्टि ल्याइदिउँ होइन, एक यतापट्टि आयो, आर कम्ने 100 भयो होइन। अब एकमा 0.8 खाँदा त यो 0.2 हुन्छ, क्यालकुलेटरमा आइहाल्छ यो त। यो माइनस are कम्ने 100 प्लस भएको कारणले गर्दा यता मैले ल्याइदिएँ होइन, 0.8 भनेको त एक ठुलो, त्यो भएर यतापट्टि ल्याइदिएँ। अब यो प्लसको 0.8 माइनस भयो, माइनस यता प्लस भयो, यो गर्दा पनि आएन भने चाहिँ होइन बर्बाद हुन्छ, सिक्नु पऱ्यो होइन। अगाडिको भिडियोमा हामीले पढेको छौँ होइन, 100ले 0.2लाई गर्दाखेरि 20 हुन्छ। अब ह्रास दरहरू त केमा हुन्छ, प्रतिशतमा हुन्छ नि, त्यो भएर आफूले यसरी राख्नुपर्छ आर प्रतिशत। त्यो र ह्रास दर कति भयो भन्दाखेरि ह्रास दर आर बराबर कति लेख्ने 20% भयो भनेर यसरी टक्क लेख भइहाल्यो। ल सजिलो भयो होइन, यहाँसम्म ठिकै छ। यहाँबाट गर्दाखेरि चाहिँ के अरे यो प्रोसेस गर्ने कि यो प्रोसेस गर्ने, कुन गर्ने ल म अर्को अब होइन हेर्छु होइन। अब फेरि हेर है, खमा उस्तै छ भने चाहिँ फेरि यो तिमीहरूकै जिम्मा होइन, सबै गरिदियो भने त फेरि होइन होइन छोडिदिनु पऱ्यो नि होइन। यो मैले होइन अब तिमीहरूलाई होइन प्र्याक्टिस गरेर मात्रै देखाएको नि होइन। अब हेरौँ है, 5को ख। अब हेर, एकजना मानिसले होइन 5000 तिरेर किनेको एउटा घडी कति 3 वर्ष प्रयोग गरेपछि बिक्री गर्दा उनले रु 625 मात्र पायो भने उक्त घडीको वार्षिक ह्रास दर कति भयो? आमामामा, 5000मा किनेको होइन, बिक्री गर्दा उनले 625 मात्र पायो भने उक्त घडीको, यो त के अरे भिटी पो भयो त, कस्तो होइन। कहिलेकाहीँ क्वेसनहरू यस्तो पनि गर्न सक्छ होइन, जस्तै यो त होइन होइन, कहिलेकाहीँ यस्तो पनि गर्न सक्छ हेर है। जस्तै मानिलिउँ होइन, V0 सुरुको मूल्य मानिलिउँ कति अरे 10,000 भयो अरे होइन। ल मानिलिउँ समय कति अरे, यो मैले अटोमेटिकली बनाएको होइन, त्यतिकै 3 वर्ष भन्यो अरे होइन। यहाँ चाहिँ तिम्रो यो भिटी भनेर थाहा पाइयो है, 3 वर्ष प्रयोग गरेपछि बिक्री गर्दा उसले यति पायो भने भिटी भनेर, 3 वर्ष प्रयोग गरेपछि उसलाई ह्रास रकम होइन, ह्रास कति गरेको चाहिँ कति मानिलिउँ होइन, कति रुपियाँ भयो, जस्तै माने ह्रास भएकोलाई के भिटी भनेर भनिन्छ होइन। ल मानिलिउँ 10,000मा, ल मानिलिउँ उसलाई कति अरे मानिलिउँ 4500, ल 4500 ह्रास भएछ भन्दाखेरि अब उसलाई चाहिँ होइन के अरे ह्रास दर निकाल भनेर निकाल भनेको यो त मलाई त कति एन्सर भन्ने थाहा हुँदैन होइन, यसरी निकाल्न सक्छ नि। यो चाहिँ के अरे भिडी दिएछ, ह्रास रकम चाहिँ दिएछ अरे क्या। अब के गर्ने त, ए सूत्र त हाम्रो त के अरे भिटी बराबर के भन्नु त V0 अनि 1 माइनस are कम्नी 100 पावर टी हो। ए यस्तो भनेको चाहिँ आउँथ्यो। यो ह्रास रकमले गर्दा चाहिँ अब मलाई आएन, अब के गर्ने त, अब यहाँ आइहाल्छ नि, भिटी निकाल्न आइहाल्यो नि, यो र योबाट आएको आएन त, के भन्छ भिटी भनेर। अब भिटी निकाल्न के भने सुरुको मूल्य 10,000 छ होइन, अनि यो 4500 घटाउन होइन, घटाउँदा कति हुन्छ 5500 होला हो कहाँ त, हो नि। 45मा 5ले 5000 होइन, 5ले 10,000 भयो, 10,000 भयो होइन। ह्रास रकम चाहिँ कति भयो 4500 भयो भने यति ह्रास भइसकेपछि अनि उसले कतिमा बेच्ने भयो भन्दाखेरि 5500। अब यहाँ चाहिँ के अरे 5500 राख्नु पऱ्यो होइन, 4500 राख्दा पनि भएन होइन, योबाट योबाट पत्ता लागिहाल्यो नि। यस्तो पनि हुन्छ कहिलेकाहीँ, याद गर्नु है। यो चाहिँ ह्रास रकम दियो होइन, ह्रास भएको रकम यति भयो भन्दाखेरि त अब यो अब ह्रास दर निकाल भन्दाखेरि त हामीले के गर्नु, भिटी त निकाल्न सकिहाल्यो नि ह्रास भएको रकम होइन। तर यहाँ चाहिँ कस्तो होइन, धेरैमा पो उतो भएको रहेछ होइन, थोरैमा बेच्यो 5000को सामान, त्यो पनि अब होइन क्वेसनले भनेपछि लेखिहाल्नु पऱ्यो होइन। यसलाई अरे किनेको मूल्य भी जिरो बराबर 5000 भयो होइन, रुपिज होइन 5000 भयो, ओहो 5000 भयो। त्यसपछि टी बराबर कति अरे 3 वर्ष भयो अरे होइन। यो गरेर होइन यो चाहिँ बिक्री गर्दा उसलाई भन्दा यो भिटी भयो कति रु 625 भयो अरे। अनि त्यसपछि उसले के अरे ह्रास दर बराबर 8। अब यो चाहिँ तिमीहरूले गर्ने होइन। अब यसको एन्सर पछाडि कति छ होइन, बुकमा हेर्दाखेरि ल खको कति अरे 50% एन्सर छ अरे। खको एन्सर चाहिँ कति अरे 50%। अब यो 5000 अनि 3 वर्ष 625 होइन भेटी गरेकोमा होइन कति आउँदो रहेछ 50% एन्सर आउँछ होइन। तिमीहरू एक्सर्साइज गर होइन, यसको अभ्यास गर होइन, प्र्याक्टिस गर होइन, गर्नु पऱ्यो तिमीहरूले। अब आउँछ भने त 6-7 गर्दा पनि भयो होइन, माथि माथि गर्दा पनि भयो होइन। ल अब यदि आएन भने मात्रै होइन हेर्ने। ल अब ख नम्बरको यो त अब गर्नु परेन, जसरी पनि ट्राई गर्ने होइन, अगाडिको होइन पढ्ने के गर्ने होइन सिक्ने होइन। ल ठिकै छ। अब म फेरि अझै होइन 6कोसम्म गरिदिनु, भर्खर कति अरे आधा घन्टा त हुँदैछ होइन, 1 घन्टा त हाम्रो लागि त के होइन भने जस्तै भयो होइन, एक घन्टा होइन 45 मिनट त के होइन होइन। अब हेर है 6को जति छिटो होइन भिडियोमा होइन पढ्यो त्यति उतो हुन्छ क्या, पछि अरू अरू कोर्सहरू होइन अरू अरू युनिटहरू पनि होइन छिटो हामीले उतो गर्न सक्छौँ होइन। अब हेर 6को क भनेको छ होइन। अब हेर है उताको यो मैले यो चाहिँ तिमीले गर्ने भनेर मैले दिइहालेँ होइन। अब हेर क को हेरौँ है, केही वर्ष पहिले होइन रु कति अरे तिमीहरूले यो बुकमा हेर्छ 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30%ले मूल्यमा ह्रास आइ हाल आई होइन 30% मूल्यमा ह्रास आई भनेको रहेछ होइन। अनि हाल यसको मूल्य चाहिँ कति रहेछ भन्दाखेरि 1,96,000 मात्र छ अरे। उक्त छापाखाना कति वर्ष पहिले किनेको रहेछ होइन, पहिलेको कुरा गर्ने सुरुको हुने भयो, अहिले भने पनि यो के भन्यो पछिको हुने भयो क्या, हाल भने पनि यो के पछि हुने भयो। अब पहिलेको लागि त यो हाल पनि अहिलेको होइन प्रेजेन्ट पनि के हुन्छ पछि भएको भएन। अहिले हालको मूल्य भनेर चाहिँ अनि पछिको मूल्य भन्दा पो होइन हालको मूल्य पो सुरुको मूल्य हुने, पछि चाहिँ के भन्यो भेटी हुने भयो। पहिले भन्दाखेरि यो के भयो भी जिरो भयो, अनि हाल के भयो भिटी भयो। अब हालको मूल्य यति अनि पछिको मूल्य भन्दा पो होइन हालको मूल्य के त्यति बेला भी जिरो हुन्छ अनि पछिको मूल्य त त्यसै पनि भिटी भइहाल्छ। त्यो पनि याद गर्नु पऱ्यो होइन, 10मा पढेको छु होइन, याद गर्नु पऱ्यो कि वर्ष पहिले रु 4 लाखमा किनेको छापाखानाको भनेपछि अब हेर्नु यहाँ अथवा गिभन दिएको के छ भन्दाखेरि होइन छापाखाना होइन किनेको भनेर छापाखानाको ल सुरुको भनेर होइन सुरुको अथवा पहिलेको होइन पहिलेको मूल्य भन्दा पनि भएन, सुरुको मूल्य सङ्केत गर्दा चाहिँ यो जान्नु पऱ्यो क्या भी जिरो। यसले त होइन सूत्रमा यसले त होइन असो कति होइन त रु 4 लाख। अब आर भनेको ह्रास दर भनेर होइन ह्रास भइहाल्यो भन्दा ह्रास दर आर बराबर कति छ 30% छ। यसले मेरो अक्षर यस्तो छ भनेर होइन भन्दा पनि होइन यो प्र्याक्टिस गरेर मात्रै देखाएको होइन, तिमीहरूले मजाले लेख होइन। ह्रास दर भनेर भयो। अनि यो के छ हाल यसको मूल्य भनेको छैन, हाल यसको मूल्य होइन भनेको छ होइन, हाल अथवा होइन के अरे पछि को होइन मूल्य लेखेन मूल्य। अब के भयो यो हाल पछिको मूल्य भन्दा सङ्केत के अरे भिटी भन्ने भयो। टाइम चाहिँ थाहा छैन नि, भिटी बराबर कति अरे रु, नत्र टाइम भएको भएको अब होइन टी वर्षपछि भन्न पनि मिल्छ होइन, टी वर्षपछि 3 वर्ष भनेको अब होइन यहाँ 3 वर्षपछि यतिको मूल्य भनेर होइन टी वर्षपछि हालको मूल्य भन्नु पनि पाइयो होइन। रु कति भयो अरे 1,96,000 भयो। किन एउटा एउटा भनेको कारणले गर्दा यहाँ त होइन भइहाल्यो होइन। किनेको छापाखानाको भनेपछि छापाखाना भनेर लेखिहाल्यो होइन। भनेपछि अब कति वर्ष पहिले भनेपछि होइन वर्ष भनेको हामीले के हो, समय हो कि होइन, टी बराबर वाट हो। अब सूत्र अनुसार हामीलाई थाहा छ होइन, उहिनो भनेर लेख्ने होइन, हामीलाई थाहा छ। ल अब हामीलाई भिटीको सूत्र लाउनु पर्यो। अब हेर यो पनि सजिलो छ है, समयको हामीले अगाडिदेखि नै पढिरहेको छौँ होइन, यस्तो खाले भिटी बराबर भी जिरो अनि 1 माइनस आरका मुनि 100 टी। आर गर्दा पनि यही सूत्र हो होइन, टी निकाल्दा पनि यही सूत्र हो होइन। भिटी भनेको कति 1,96,000 भयो र अघि जस्तै हेर याद आउँछ र 4 लाख भयो, 1 माइनस are भनेको यो 30 लेख्नु पऱ्यो, 100 भयो, यहाँ टी। अब यो चाहिँ यता गर्ने भाग गर्नुपर्छ, 1,96,000 होइन 4 लाख होइन, घरिघरि क्यामेरामा पनि होइन छोपिन्छ, त्यही भएर होइन यता पढिरहेको हुन्छ तर क्यामेरामा छोपिन्छ, तर क्यामेरामा पनि हेर्नु पऱ्यो होइन। अब यो यता आइसकेपछि अब यो हेर्नु पऱ्यो, यसलाई पनि गरौँ न होइन, कति हुन्छ यो त हिसाब गर्न मिल्छ नि, अघि आर हुँदा पो होइन गर्न मिल्दैन, यसलाई त गर्न मिलिहाल्छ नि, 1 माइनस 30का मुनि 100 गर्न मिलिहाल्छ नि, 1 माइनस 30का मुनि होइन 100 गर्दा कति आउँछ 0.7 आयो ल, 0.7 टी आयो भनेपछि अब यसले यसलाई भाग गरौँ न कति हुन्छ होइन, 1,96,000 यस्तो आयो भने त मिलाउनु पऱ्यो एक्जाममा। यसरी टिआर आयो भने होइन ए आफूलाई अप्ठ्यारो छ भने 0.49 र 0.49 भन्ने बित्तिकै होइन एन्सर आउला आउला जस्तो भइसकेको छ। 0.49 यसले यसलाई भाग गर्दा यति आएपछि 0.7 टी। अब के गर्नुपर्छ, अगाडि के भन्दा पावर पावर अथवा घाताङ्क घाताङ्क उडाइदिएको थियौँ। अब यहाँ चाहिँ के अरे आधार सेम सेम बनाउनु पऱ्यो। अगाडि चाहिँ हामीले के अरे घाताङ्क घाताङ्क सेम बनाएको थियौँ होइन। अब यहाँ त होइन यो निकाल्नको लागि अब आधार आधार सेम बनाउनु, अब यो आधार बनाउनको लागि यहाँ आधार बनाएर यहाँ घाताङ्क राख्नु पऱ्यो। अब आधार सेम हुनको लागि भनेको त आधार कुन यो छ नि हाम्रो, यो त हिसाब सही गरेको छ भन्दाखेरि अब यसको ट्राई गर्नु पऱ्यो। अब हेर है आधार सेम भनेको यो 0.7 लिनु पऱ्यो होइन, त्यसको चाहिँ स्क्वायरमा हुन्छ कि क्युबमा हुन्छ कि थाहा पाउनु पऱ्यो। 0.7 डबल गरेँ स्क्वायरमै भयो 0.7 0.7 0.49 हो। यो 0.7लाई कतिपटक दुईपटक गर्दा नै आइहाल्यो भन्दाखेरि त्यही भएर हामीले जहिले पनि यो आइसकेपछि के यसलाई लिने क्यालकुलेटरमा अनि लिएर अनि यसरी गरेर 0 पटक गर्ने कि होइन, फेरि दुईपटक गएन भने तिनपटक गर्ने होइन, फेरि तिनपटक गएन भने होइन यो आउनु पऱ्यो भने तिनपटक गएन भने चारपटक गर्ने, चारपटक गएन भने पाँचपटक, फेरि कतिपटक गर्दा पनि भएन भने चाहिँ फेरि हाम्रो यो क्यालकुलेसन यताको पनि मिस्टेक हुनसक्छ नि। फेरि यताको मिस्टेक हुँदाखेरि यहाँ मानिलियो 0.8 आएको थियो भने हिसाब मिस्टेक गरेर होइन, 0.8 आयो यहाँ चाहिँ 100 आयो। अब 0.8को त कति हुन्छ, हुँदैन नि, त्यति पनि याद गर्नुपर्छ होइन। त ठ्याक्क यहाँको पनि 100 आयो भने ठ्याक्क यसलाई पनि लिनु पऱ्यो, लिएर अनि त्यसलाई कतिपटक हुन्छ। अब यहाँ हामीले कतिपटक गर्नु 0.7 0.7 गर्दाखेरि कति आयो 0.49 आएको होइन। यो आइसकेपछि ए यो 0.49 भनेको यसको दुईवटा भन्ने बुझिन्छ, 0.7को स्क्वायर भनेपछि यो भनेको यही हो, हामीलाई थाहा छ। अनि 0.7 अब यो नलेख्ने होइन, अघि माथि माथिको नलेखेको थियौँ होइन, दुई दुई अथवा तिन तिन हुँदाखेरि होइन, अब यो नलेख्ने, माथिको दुई लेख्नु पऱ्यो, यो टी टी बराबर सिधाको दुई आएको होइन, त्यही भएर के लेख्नु पऱ्यो 2 वर्ष रहेछ। त्यो समय के रहेछ भने त समय टी बराबर के लेख्ने 2 वर्ष भनेर लेख्ने। ल यो पनि सजिलो भइहाल्यो होइन। अब यहाँहरूमा केही वर्ष पहिले होइन 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30% होइन रुले मूल्यमा ह्रास आई हालको यति भयो भने होइन उक्त छापाखाना कति वर्ष पहिले कति 2 वर्ष पहिले चाहिँ के अरे किनेको रहेछ भनेर थाहा पाइयो। अब कको पनि होइन यस्तै छ, अब खको पनि त्यही वर्षकै कुरा होइन दिएको छ, त्यही भएर यो पनि होइन तिमीहरूले गर्न सक्नुपर्छ होइन। यो गरिसकेपछि होइन मिलाउनु पऱ्यो होइन, यो पनि तिमीहरूलाई नै म जिम्मा दिन्छु, तर अलिकति क्वेसन हेरौँ न होइन। ल तिमीहरूले यसलाई यो स्क्रिनसट गरेर गर्दा पनि हुन्छ होइन, म यसको एन्सर पनि लेखिदिन्छु कति छ होइन। अब एन्सर लेखिन भने पनि होइन तिमीहरूले ठ्याक्कै सही गरेछ भने त्यही एन्सर भइहाल्यो नि होइन, न त बुकमा पनि छँदैछ होइन। एउटा कारको मूल्य रु कति अरे 8 लाख पर्छ अरे होइन। यदि यसको मूल्य प्रति वर्ष 10%ले होइन घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य रु कति अरे 5 लाख होइन 83,200 हुन्छ भन्ने छ। ल यो चाहिँ आफै गर्नु परेन, कुन हो भी जिरो होइन, कुन हो भिटी होइन, गरेर होइन के गर्ने, के निकाल्ने भनेर ट्याक्कै गर्ने होइन। यो के अरे 6 को होइन ख छ होइन। ल यो 6 को ख चाहिँ तिमीहरूले गर्ने होइन। यसको एन्सर कति छ हेरौँ, 6 को ख को एन्सर चाहिँ कति रहेछ भन्दाखेरि होइन, ल यो हेर मजाले हेर होइन, 6 को ख चाहिँ कति रहेछ अरे, यसको एन्सर 3 वर्ष लेखेको छ। ल यो आफै प्र्याक्टिस गरेर होइन, ल यसको कति 3 वर्ष छ। अब तिमीहरू कति निकाल्छौ होइन, मिलायो भने त झन् राम्रो भयो। अब कसरी ट्राई गर्ने होइन, बिचमा होइन आइसकेपछि लास्टमा आइसकेपछि होइन टिपेर अब कसरी गर्ने होइन, कसरी ट्राई गर्ने त्यो गर्नु पऱ्यो होइन। ल आजलाई यति नै होइन, अब अर्को भिडियोमा हामी होइन अरू अरू प्रश्नहरू लिएर आउनेछौँ। ल